यतं देवदेवेश नारायण जगत्पते स्तुतीय नावधानेन श्रुतयस्तु कथा सर्वं सर्वे श्रोतारः सावधान भवन्तु। अब यो श्रीमद्भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा कृष्णले बाबा आमालाई कसरी आफ्नो मुखभित्र ब्रह्माण्ड देखाउनु भयो। एक दिनको खण्डमा सानो उमेरमा माटो खाइयो खाइएन कुन्नी, हामीले नि खाइन्थ्यो, खाइयो होला नि। बुढाबुढी भएका बाबाआमाले सबैले खानुभयो। अहिलेका छोराछोरीले के खान्थे, माटैको जातै छैन घरमा, सिमेन्टा घरमा राख्छन् नि, के को माटो खानु। लिपिन्थ्यो, लिप्यो पोत्यो, माटो कमेरो बसाउने, मगो मगो बसाउने, माटो बसाउने, केटाकेटीले माटो खान्थे। अहिले पनि पायो भने बर त्यही सिमेन्टको झ्याल भने यसो कोपर्न जान्छन् नि केटाकेटी कहिले कहिले है, माटो खान्छ। त्यो बाबुलाई त्यता नछोड भन्छन्। हो त्यो कृष्णले माटो खाएछन् अरे, लौ न बाबुले माटो खायो माटो खायो माटो खायो भन्ने भयो। हेर्ने बेलामा मुख रातो रातो लागेको छ, रातो माटो खाएको। ए बाबु माटो खायो भन्दा अह मुख आ गर त भन्दा गर्दा खायो भन्दा भन्छ, आ गर्दैन, खै हेर त भन्ने बेला आ गरेको थियो। कृष्णको मुखभित्र चराचर जगत ब्रह्माण्ड सम्पूर्ण देख्नुभयो। ब्रह्म विष्णु महेश्वर त्यहीँ आएका, सबै देवी देवताहरू त्यहीँ, ब्रह्मर्षि राजर्षि सम्पूर्ण त्यहीँ आएका, देवी देवताहरू सम्पूर्ण त्यहीँ देखिसके पछाडि आज आमाले कृष्णलाई नमन गर्न थाल्नुभयो। हो बाबु तिमी त भगवान रहेछौ, तिम्रो मुखभित्र के रहेछ त भन्दा भगवान हुनुहुँदो रहेछ। त्यो भएर केटाकेटीको बोली भगवानको बोली हो। ससाना बाबु नानी र वृद्ध भएका बाबुआमा भगवानका अंश हुन्। बोली नबुझिने केटाकेटी र बोली नबुझिने बाबाआमालाई भगवानै भनेर उच्चारण गर्दा हुन्छ। यति बुझौँ है। संसार देखेर आमाले कृष्णलाई आज तिमी छोरो मेरो छोरो मात्र होइन, तिमी त भगवान रहेछौ भनेर आज छोरोलाई ढोग्न थाल्नुभयो। आमाले बेलुकी सत्रमा जब नन्द बाबा घर आउनुभएको थियो, यशोदाले भन्नुहुन्छ, नन्द बाबा भन्दा हजुर कृष्ण त भगवान रहेछ नि भन्छन्। अब कहाँ बौलाइस, अब बुढेसकालमा त आँखा तिरमिरी भयो होला। अब यो चोर, यसलाई छट्टु, यसलाई कहाँ भगवान भन्ने हुन्छ। बाउले पत्याउनु भएन, बुढाबुढी कृष्ण मुखमा आ गरेको विश्व ब्रह्माण्ड सम्पूर्ण देखेको हो, त्यो भएको हुनाले आजबाट मलाई यो भगवान जस्तो लाग्छ भन्नुहुन्थ्यो। खै आ गर्दा बाबु, फेरि हेर्दा छैन। छोरोले बिस्तारै आमालाई विस्मृति गरिदिनु भयो। आफैलाई फेरि बाबुआमाले भगवान मान्न थाले बर्बाद हुँदैन, त्यो भएर विस्मृति गरिदिनु भयो। अर्को समयमा बाउले त मलाई पत्याएनन् भन्ने भयो। अर्को दिन बिहानी सत्रमा बाबा गङ्गामा गएर स्नान गरेर शालिग्रामलाई नुहाएर कमण्डलु लिएर आउँदै हुनुहुन्थ्यो। अब बिहान पूजा गर्नुपर्ने, पाँचन शालिग्राम पूजा गरिरहनु भएको। यसो हेर्ने बेलामा सानो सानो शालिग्राम छोरोले खाइदिएछ, कृष्णले मुख हालिदिएछ, चक्लेट जस्तो मानेर मिठो हुन्छ कि भन्दै सधैँ पूजा गर्ने राख्ने ठाउँमा कालो अङ्गुर भने खाइदियो है। कालो अङ्गुर भने चाहिँ त्यो शालिग्राम मुखमा हालिदियो। ए बाबा पूजा गर्ने बेलामा चारवटा मात्रै शालिग्राम छन्, पाँचैन देवता पूजा गर्थे, एउटा शालिग्राम कता गएछ, ए बुढी देख्यौ वा भनेर सोध्छन्। अह देखिनँ, मैले त देखिनँ, कता के गर्नु, बिहान भाँडा कुँडा त माझेर ठिक्क पारिदिएकी थिएँ, शालिग्राम कता गयो थाहा भने त्यहीँ होला, शालिग्राम मैले चलाएकी होइन। यताउता खोज्दै जाँदा भेटेन। बाबा अत्यन्तै थकित भए, खोज्दै गए। अब एउटा देवतालाई पूजा नगर्दाखेरि चारवटा देवता खुसी हुने, एउटा देवता दुखी हुने, यसो हुँदैन। खोज्नु पर्यो भन्दै जाने बेलामा उतातिर छोरो बसेको, गालो उस्किएको, अमला खाएर उस्किन्छ नि गालो। ए बाबु शालिग्राम मुख देखिथ्यौ भन्दा भन्छ, फेरि मुख आँ गर्दैन। खै आँ गर्दा भन्ने बेलामा भन्छ, फेरि अह भन्छ। अब फेरि बाले थाहा पायो भनेर यो बिचमा लगेर शालिग्राम राख्यो, गालो पनि देखाएन। जब आँ गर भनेर छोरोको मुख आँ गर्न पठाएर हेर्दै हुनुहुन्थ्यो, फेरि बाउले पनि विश्व ब्रह्माण्ड सम्पूर्ण त्यही छोरोको मुखभित्र। ए महादेव त्यहीँ हुनुहुन्छ, विष्णु त्यहीँ हुनुहुन्छ, ब्रह्मा त्यहीँ हुनुहुन्छ, देवी त्यहीँ हुनुहुन्छ, सबै त्यहीँ रमाइराखेका छन्। सबै आहा कति राम्रो, सपनामा भगवान्लाई देखे जस्तै भयो, मुखभित्र आँखा खुलिराखेको छ, देख्ने बेला सबै ब्रह्माण्ड त्यहीँ। ए बाबु धन्य बाबु जय जयकार होस् भन्ने भयो। फेरि ए बुढी भन्छन्, फेरि हजुर ए छोरोको मुखबाट त भगवान्, ए तिमी पनि बौलाएछौ बुढा, कहाँ यो बुढेसकालमा बौलायो, मैले भन्दा पत्याउँथ्यौ त भनेर भने। आमाको विस्मृति भइसक्यो, आमाले हो भन्ने पत्याउन छोडिन्। बुढेसकालमा यस्तै हुन्छ, आँखा तिरमिर भयो होला, छोडिदिनुहोस् भयो, सकियो। त्यसै गरेर यस्तै अनेक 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 लीला गर्ने। एक दिनको समयमा आमाले छोरालाई भन्नुहुन्छ, छोराले आमालाई भनेछ कृष्णले, यशोदा ए मेरी आमा भन्दा हजुर कति माया लाग्छ मेरो, असाध्यै माया लाग्छ छोरा, कतै कतै जान्छ साह्रै छट्टु छस्, कहीँ लड्छस् कि कहीँ ढल्छस् कि, कसैले पिट्छन् कि कहीँ ठुलो रुख पल्टेर लाग्छ कि, साह्रै पिर लाग्छ तेरो, असाध्यै माया लाग्छ भन्नुभयो। त्यसो भए मलाई सधैँ हजुरले काखमा बसालिरहनुहोस् है भन्दा हस्।
आज छोरोलाई काखमा बसालेर मही पार्न लाउनु भएको, ठेकीमा घर घर मही पार्न लाउनु भएछ है। ठुलो दलिन मुड्कोमा काँटी टाँस्ने, त्यसबाट त्यो ठेकी नजिक राखेर मही पार्ने। छोरोलाई काखमा राखेर मही पार्दै थिइन्, उता चुलोमा दुध भसालेकी आमाले आगो दुन दुन दन्केको आगो, त्यत्तिकैमा दुध अत्यन्तै ठुलो उम्लेर गयो, उम्लिन थाल्यो। छोरोलाई चट्ट छोडिदिएर गएर दुध उम्लिन थाल्यो। अनि त्यो दाउरा ओझ्याउन थालिन् आमाले। अनि छोरो रिसायो, साह्रै रिसायो कृष्ण। ए आमा, ऐ भर्खर भने कि होइन हौ, विश्व ब्रह्माण्डमा तेरो जति माया कसैको लाग्दैन बाबु भने होइन, अहिले त्यही दुध उम्ल्यो भन्ने बेला मलाई भुइँमा पधारेर गइ गइ नै हो। हो त्यही हो, छोराछोरी माया लाग्छ भन्छन् नि मान्छेले, के गरे यसो भन्छ छोरोले। होइन बाबु, तिमी त मेरै हो नि बाबा, तिमी त मेरै लाला हौ, हेर त उता दुध उम्लेको सबै सकिएर जान थालिसक्यो, त्यही भएर ओझ्याउन गएको। अह, तिमी मलाई माया गर्दिनौ, तिमीले मलाई माया गर्थ्यौ भने त्यो दुधलाई हेरेर मलाई यता भुइँमा छोडेर जाँदिन थियो, सँगै लिएर जान्थ्यौ, एकै मुठी दुध उम्लेर जान्थ्यौ, कति जान्थ्यौ र? त्यो भएको हुनाले कृष्णले के गर्नुभयो त भन्दा आफ्नै आमालाई आज छोरो रिसायो, फेरि कृष्णलाई फकाउँदै हुनुहुन्छ, लाला गल्ती भयो मेरो छोरा, तिमीलाई साह्रै माया गर्छु, अत्यन्तै श्रद्धा गर्छु, तिमी भित्रै हराउँछु, तिमी भित्रै रमाउँछु म, यसो नभन न छोरा, म तिमीलाई धेरै माया गर्छु भन्नुभयो। फकाउँदै फकाउँदै जानुभयो। अन्तिममा फेरि कृष्ण फकिनुभयो। गर्दै गर्दै जाने क्रममा कृष्णलाई अत्यन्तै एक दिनको खण्डमा बाबाले गाडाभरि राखेर, ठेकीहरू राखेर, घिउका ठेकीहरू, दहीका ठेकीहरू, त्यसै गरेर नौनीका ठेकीहरू, दुधका ठेकी सबै गाडामा राखेर कंसलाई पुर्याउन गइरहने। अत्यन्तै चिन्ता आइलागेछ। ए जेठीका घरबाट पनि लिएर खाने, कान्छीका घरबाट पनि लगेर खाएको छ, कंसले सधैँभरि खाएको छ, गाई पाल्ने हामीले, गोबर फाल्ने हामीले, घाँस काट्ने हामीले, हामीले दुःख भोग्नुपर्ने, नराम्रो कपडा लाउनु पर्ने हामीले, गाईको गोबर सोतर सबै गर्नुपर्ने हामीले, घाँस काट्ने हामीले, खाने चाहिँ मिठो मिठो त्यसले हुँदैन त्यस्तो भनेर कृष्णले अब यसरी हुँदैन भनेर दही चोर्नुपर्छ भनेर दहीको विभिन्न लीला गर्न थाल्नु हो। दहीको लीला यसरी हुँदैन, सबैसँग मिल्नुपर्छ, हामीले नखाइकन, हामी नअगाइकन अर्कालाई के खान दिने हो कि होइन? अहिले नेपालका किसानभरिले यसो आफ्नो धान बेचेनन् भने खान पुग्छ? एक वर्ष हामीले मात्रै खाऊँ, यही धान मात्रै खाऊँ, अरू केही पनि नगरौँ त ल भनौँ त। सबै हुने खाने धनीहरू, सबै मै हुँ भन्ने नेताहरू सबै भोकै मर्छन्। त्यो भएको हुनाले यसरी भएन, जबसम्म किसानको सम्मान हुँदैन तबसम्म के गर्नु त भन्दा यो हामीले हाम्रो यो दही दुध घिउ चिनी अर्थात् घिउ मह कुराउने इत्यादि कुराहरू कंसलाई नदिने भनेर कृष्णले आफै खाने भनेर योजना बुन्न थाल्नु हो। माग्ने बेला कसैले दिन्न, अब कंसलाई नदेऊ है, कंसलाई दिने होइन, कसैलाई दिने होइन, कसैलाई दिन हुन्न। के गरौँ त भन्दा हामीले आफैले खानुपर्छ, सबैसँग मिलेर सबैसँग माग्नुपर्छ भन्दा कसैले मागेनन्। ए नआए मैले जानेको छु भन्नुभयो। अब फलानीका घरमा आमा मेलामा गएकी छन् अरे, खर काट्न गएकी छन्, घाँस काट्न गएकी छन्, मेलामा गएकी छन्, मकै गोड्न गएकी छन्, त्यही बेलामा गएर दही चोरेर घिउ चोरेर खाने, अरू केही नचोर्नु, दही दुध घिउ चिनी मह यही चोरेर खानुपर्छ भनेर कृष्णले चोरी डकैती गर्न लाउनु भयो। के गर्नुहुन्छ त कृष्णले? विभिन्न लीला गर्न थाल्नुभयो। हेरौँ है त कृष्णले गरेका लीला।
झाँकी। ए श्रीदामा, श्रीदामा, ए श्रीदामा कता गयो?
आज कृष्णले साथीहरूलाई सबैलाई समाएर जाउँ यसरी चोर्नुपर्छ भनेर आज सबैभन्दा पहिलाकन कृष्णले कसरी चोर्ने, चोर्ने पनि बुद्धि। ल कोही चोर आएको भए आज फाइदा हुने भयो है, चोरलाई एउटा बुद्धि। सबैभन्दा चोर्न सिक्नको लागि सबैभन्दा पहिलाकन आफ्नै घरमा चोर्नु अरे, हो कि होइन? आफ्नै घरमा चोर्नु, आफू अत्यन्तै त्यसबाट कुशल भइसकेपछि अन्त चोर्न जानु। आफ्नै आमालाई चोर्यो कृष्णले, छोरोले चोरेको आमाले थाहा पाइनन्, लौ मैले युद्ध जितेँ भनेर साथीभाइलाई डोलाएर अब चोर्न जानुपर्छ। के अरू नचोर्नु है, दही चोर्नु, घिउ चोर्ने, नौनी चोर्ने, माखन चोर्ने। साथ दिन आए। अब कृष्णले कसलाई दिने त भन्दा झ्यालबाट बाहिर फाल्ने।
होइन, कन्हैयाले आज यही चौतारीमा बोलाएको थिए,